ल हेर्नुहोस्, बाटो पुरै भिजिरहेको छ क्या, यस्तो हेभी पानी परिसकेको छ। हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. This is Rashmi Gurung Tamang लमजुङबाट। हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। म चाहिँ एकदमै सन्चै छु अनि होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि अर्को न्यू भ्लग आइसकेको छ। अनि पछाडि चाहिँ यस्तै गाडी कराइरहेको आवाज आइरहेको छ होला। यहाँ चाहिँ यो घर छाउने सामानहरू चाहिँ लिएर आउनुभएको छ नारायणघाटदेखि। अनि यो मेरो पछाडि देखिराख्नु भएको छ होला, आलुहरू खतरा भएको छ। हाम्रो अस्ति नै लाएको आलु हो कि यो चाहिँ। तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको छैन भने यहाँ माथिपट्टि आई बटममा त्यहाँ गएर हेर्न सक्नुहुन्छ हामीले कसरी लगाएको थियौँ यो आलुहरू होइन। अहिले हेर्नु न, यस्तो दामी भएर आएको छ आलुको बोटहरू है। बोट जस्तै आलु पनि खतरै फल्यो होला। म आलुको खनेको भिडियो पनि म छुट्टै बनाउने छु, तपाईँहरूलाई म देखाउने नै छु। अहिले भने चाहिँ हाम्रो यो जस्ता घर छाउनको लागि जस्ताको सामानहरू आइरहेको छ गाडीमा, म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु ल। सामान चाहिँ यसरी आइपुगेछ हाम्रो घरमा, गाडी नै आँगनमा हालेर।
भिडियो बनाएर गाडी चाहिएमा सम्पर्क गर्नु होला भनेर।
भन् कहाँदेखि आउनुभएको यो सामान, कहाँबाट ल्याउनु भएको भन्नु त?
यो नारायणघाटबाट चाहिँ लिएर आएको यो सामान चाहिँ।
नारायणघाटबाट। हजुर,
अब हजुरहरूलाई अब चाहिँ गाडीको चाहिँ भाडामा सम्पर्क गर्नु होला, भाडामा चाहिएमा
गाडी खिचिदिउँ न।
नारायणघाट टु लमजुङ।
हजुर,
अब चाहिँ हजुरले सम्झिनु होला 9863811016 चाहिँ सम्पर्क गर्नु होला।
नम्बर पनि हो।
नम्बर सुद्धा
ल, मेरो भ्लगमा आउनुहुन्छ नि, म धेरै दिन भयो भ्लग नगरेको। अब आज चाहिँ सामान यहाँ अनलोड गर्दै गरेको देखि खिचेर, ए घरको स्थिति यस्तो छ घरको।
भएको जति
ल, हाम्रो ट्रस छाउने दाईहरू दुईजना कम्प्लिट भोलि पर्सि कम्प्लिट भएपछि फेरि पनि त्यसरी पनि देखाउँछु। अनलोड गरेको के
ठिक है।
कालो देखेको नि त
कालो
होइन, भिडियो कस्तो कालो देखेको। ल,
आठवटा भयो होइन त्यहाँ गएको।
सामान अनलोड हुँदैछ
अब 6 फिट आयो होला।
अब मुनिको छ त्यो। यो चाहिँ साथै
के हामीले त जिप्सन भन्छ नि त, जिप्सम पो भन्दो रहेछ कि, जिप्सम लेख्यो नि त यहाँ त, प्लेन जिप्सम प्लास्टर बोर्ड।
बोरल कम्पनीको होला।
जिप्सम चाहिँ कति हो दाइ, कति पिस हो कि?
55 पिस।
55 पिस।
55 पिस है। ल, जिप्सम चाहिँ अब तल लगाएर राख्ने
तल राख्ने कुरा केही छ? तल राख्ने कुरा केही छ?
भैमा फलेको थियो नि होला नि त। ल, गाडी चाहिँ तल लग्यो। जस्ता त अब यहाँ छाइहालिन्छ, त्यो जिप्सनको लागि चाहिँ राख्ने ओत भएको ठाउँमा राख्नु पऱ्यो नि त, त्यही भएर यहाँ तल मनुको हाम्रो माइलीको घरमा राख्न लैरहेछौँ। यहाँ लगेर राख्ने र जिप्सन चाहिँ पानी सानीले भिज्छ नि त फेरि बाहिर राख्यो भने। कहाँ आउनुभयो दिदी?
म त्यतै माथि गएर आएको।
ठ्याक्क भिडियोमा आउनु भएको थियो, उता फर्किहाल्ने। के भयो त, के भयो त? डोकोमा के छ भनेर सोधेको होइन कि मान्छे देखेको। कस्तो यहाँ निधारमै टुटुलको निस्क्यो नि,
जिप्सन बोर्ड बाँकी छ अब 55 पिस अनि त्यहाँबाट निस्किने।
कस्तो टल्केको त यो त।
सबै टल्किन्छ।
त्यो त सिल मात्रै टल्क्या होला नि, के के हो त्यो?
सिल्भर हो
होइन होइन, उक्काउने हो त्यसलाई?
होइन नि,
ए त्यस्तै हो, म त बाहिरको सिल होला भनेर।
त्यो माथिल्लो साइडमा ऊ वाटरप्रुफ गरेको के।
पानी प्लास्टिक हो क्या, प्लास्टिक।
ए आउनु नि, कस्तो टल्केको, यस्तो पो रहेछ है जिप्सन त देखेको थिएन। ए कस्तो टल्किने रहेछ त।
हाम्रो टिनहरू, टिनको नाम के भनेको थियो भर्खरै बिर्सेँ। टाइल प्रोफाइल टिन रे, टाइल प्रोफाइल टिनवाला हामीले टिन लाउनु लगाइरहेको छौँ। त्यो चाहिँ रेड कलरमा मात्रै हुने रहेछ। अनि यो चाहिँ जिप्सनहरू पनि हामीले एकैचोटि मगाएको भित्र लाउनलाई होइन। अब यसलाई चाहिँ फाइनल घरमा पुरा टिन छाइसकेपछि चाहिँ कस्तो देखिन्छ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। हाम्रो दुईजना दाईहरू चाहिँ बिचरा उहाँ चितवनदेखि आएर चाहिँ यो ट्रसको काम गर्न आउनु भइरहेछ। अनि अब 2-3 दिन नै अझै पनि लाग्छ भन्नुभएको छ। 3 दिनभित्रमा घरको माथि छाउने कामहरू सकिन्छ होला। कार्यक्रम पो भन्न लागेको छ कि काम भनेको त।
सिमन्डीबाट है, त्यो चाहिँ पौलिन क्या फेरि लास्टै गरम थियो।
हाम्रो जोडामा हो त्यही लिएर गएको त्यो त 50 किलो हुन्छ एउटा पिस।
त्यो त हुन्छ, त्यो त हेब्बीको गरम हुन्थ्यो। भनेपछि हजुर चाहिँ पत्रकारै हो?
त्यस्तै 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 हो भन्नु परिहाल्यो नि होइन।
हो,
राइनस.com।
राइना.com चाहिँ उहाँ पत्रकारै हो।
सबै आउँछ मेरो भ्लगमा।
यसलाई अहिले अब
अब त्यति त त्यहीँ नै अडिहाल्छ अथवा त्यहाँ यता
त्यहाँ
छोप्ने त हो
होइन, भित्र सार्ने
होइन, त्यही त। अहिले एकछिन त यहीँ यतै झारी नै हुन्छ कि।
भित्र सार्नु पनि पर्दैन, तिर्पल यस्तो सोध्दै हुन्छ।
बासी भिर दिइरहनु पर्छ। 1 लाख माल
1 लाख रुपियाँ पैसा बाहिर राखौँ भन्ने हुन्छ। त्यस्तै त हो नि।
एक लाख पैसा त मेरो दराजभित्र भयो भने हराउँछ भनेर
अनि फेरि यो नि त पैसा त हो त, यो 1 लाख रुपियाँ पैसा त हो त। यो पानीले भिज्यो भने
अलिकति
कस्तो हुने रहेछ क्या है,
अगाडि जानुपर्ने चाहिँ
कस्तो हुने रहेछ है, मैले देखेकै थिएन।
यताकोलाई चाहिँ घुम्नु
ए एउटामा डबल, ए एउटामा दुइटा हुँदो रहेछ है।
एउटामा दुईवटा
यता कटेन भने त फेरि ठुलो जान्छ नि।
फुट्दो रहेछ, च्यापिन रहेछ क्या।
आउँछ।
यो ठुलो खालकै लसुन हो कि भोटे लसुन।
सिङ्गल सिङ्गल दाना हुन्छ भित्र,
कस्तो सिङ्गल हुने हो र, यो यत्रो यत्रो हुन्छ नि।
यत्रो डल्लो कि सिङ्गल सिङ्गल हुन्छ कि के त हुन होला होइन?
लसुनै हो, लसुनै जस्तो हुन्छ। यो जस्तो हुन्छ त्यो नि त्यस्तै हुन्छ। यो लोकल भयो कि त्यो भोटे लसुन। स्याउलीको माटो एकदम राम्रो, कालो माटो छ नि त।
भनेपछि माटो नै बोर्ला जस्तो लाग्छ अलिकति।
यहाँ हामीले इन्डियाबाट ल्याएको टाइल हो,
मलाई चाहिँ त्यो सुतार हालेर चाहिँ फुट्थ्यो क्या एउटा।
सुतार हाल्दा फुट्यो, सुतार आएपछि त गइहाल्यो।
इन्डियाबाट ल्याएको टाइल, तर उहाँ चितवनको घरमा लगाएर अनि उब्रेको जति टाइल हो कि यो चाहिँ यहाँ फेरि यहाँ लिएर आएको।
मैले दिमाग लगाएँ, सुताइ दुई पिस होइन, दिमाग लगाएँ फेरि यो माथिपट्टि अर्को पारा यसरी चाहिँ हुन्न।
यसो यहाँको पुरानो बाथरुमहरूमा
त्यो बहिनीले चाहिँ सुतार हाल्नु, सुतार ल्यायो गाडीमा, सुतार हाल्नु भनेको थियो। अनि मैले होइन मेरो दिमागले सुतार भने फुट्छ, किनभने अहिले सोचेँ होइन ठाडो हाल्नु पर्छ मेरो दिमाग ठाडो हाले।
यो बाहिरको टोइलेट बाथरुममा लाउन मिल्छ नि त यो उब्रेको, त्यही भएर उब्रेको टाइलहरू चाहिँ हामीले घरमा लिएर आएको कि।
अनि पहिला सुतार ल्याएको थियो, त्यो ठाडो हाले फुट्छ होला भन्दै थियो मलाई।
सुत्रो सब पठायो
ठिक गऱ्यो नि, कटिङमा जान्छ नि त।
फाल्यो भने बाउले कराइहाल्छ, बरु हालिदियो नि गाडीमै।
पठाइदियो बाउले दिँदै।
ल बाउलाई गुड भन्नु न, बाउले भिडियो हेर्छ नि त।
कान्छालाई गुड गुड गरेर पठाइदियोस् कान्छा, धेरै राम्रो, छोरो न छोरो हुन्छ।
छोराले उचालेर गाडीमा लोड गरेर कि घरमा।
मलाई त्यो यहीँ उब्रिन्छ झारी भन्दै आउँछु होइन,
यो टाइलहरू चाहिँ आज हामीले घरबाट ल्याएको हो कि। यो टाइलहरू चाहिँ त्यो इन्डियाबाट ल्याएको टाइलहरू अनि नानघाटको घरमा लगाएर नि उब्रेको टाइल हो। अनि घरमै थियो कि।
नआयो भने काट्नै पर्छ।
अनि यो गाडीले अहिले सामानहरू ल्याउँदाखेरि घरको टाइलहरू पनि ल्याऊँ भनेर अनि घरमा लोड गर्नु गएको, बाबुले सबै लोड गरेर हालेर रहेछ कि।
अब पनि चेकिङ छ न
भाडा 1000 लग्यो दाइले गाडी भाडा।
आलु कहाँबाट हाल्यो?
बहिनीहरू
तलै
कति हो?
12,000।
ल गाडीको एडभर्टाइज नि गर्ने, पैसा पनि देखाइदिनु पऱ्यो नि होइन। औ के त नि गाडी सम्पर्क गर्नु होला नि भन्ने, अनि पैसा नआउने हुन्छ त। लमजुङ कहाँ के अरे नानघाट टु चितवन टु लमजुङ भन्ने।
नेपाल अधिराज्यभरिको भन्दिनँ, नेपाल अधिराज्यभरिको भीम श्रेष्ठको गाडी नेपाल अधिराज्यभरि जाने कुद्छ।
अहिले चितवन टु लमजुङको हो नि त यो त, लमजुङ।
अहिले चितवन टु लमजुङ।
यो खालको टिन हो है हामीले चाहिँ हाल्न लागेको टिन। अब यसको नम्बर कहाँ हुन्छ, कहाँ के लेखेको हुन्छ भनेर त थाहा भएन मलाई। यसरी चाहिँ देखाइदिएको छु है, हेर्नुहोस्। यो यस्तो के भन्छ खन्डी खन्डी परेको। अस्ति नै मैले एकचोटि रिसोर्टमा गएर पनि देखाएको थिएँ नि यस्तै टिन होइन।
यस्तो खालको टिन, यो चाहिँ टाइल जस्तो देखिने टिन रहेछ।
टाइल प्रोफाइल भनेको यसले यति दुःख दिन्छ कि
यो स्क्र्याच नहुने खालको।
हौ। लोडिङ अनलोडिङ
अनि हुलासको टाइल प्रोफाइल भनेर यसको नम्बर पनि हुन्छ कि त्यति भनेर हुन्छ?
नम्बर हुन्छ नि, यसको तल छाप हुन्छ नि।
मुनिपट्टि छाप हुन्छ,
ए तल हुन्छ। अन्त म त माथि खोजिरहेको अघि यसो देखाएको थिएँ। अनि प्लास्टिक उक्काउने कार्यक्रम हुँदैछ।
मुनिपट्टि हुन्छ।
ल है गाइजहरू आउनुहोस्,
गाइजहरू आउनुहोस्, हेर्नुहोस् हेर्नुहोस्, आउनुहोस्, कमेन्ट गर्नुहोस्।
आउनुहोस्।
ए हुलास ल्याएको त प्लास्टिकमा पो रहेछ त, प्लास्टिक उकाएर फालेको त छैन त त्यहाँ।
मुनि पनि छ, अलिक मधुर रहेछ यहाँ सही।
ए मुनि पो हो, अलिअलि देखियो।
अहिले कुन चाहिँमा आउँछ प्रश्न आउँछ।
होइन होइन, यो बाहिरबाट यसो टिलिक्क टल्काएर लेखेको त प्लास्टिकमा पो रहेछ।
मैले त बोकेर प्रवेश गर्ने घर त।
फुल बनिसकेपछि देखाउने हो कि अब। गाडीको मात्रै एडभर्टाइज किन गर्ने, हाम्रो दाईहरूलाई नि यहाँ भन्नु पर्यो नि, एकचोटि भनिदिन पर्यो नि। हाम्रो यहाँ समात्नु त यो पर्दैन पर्दैन समात्नु।
यो भाइ
यो पनि काम हो नि त उहाँहरूको होइन, बिचरा उहाँ चितवनदेखि आउनुभएको दाईहरू होइन। हाम्रो दाईहरूलाई पनि त अब यस्तो काममा यो ट्रस्ट लाउने सम्पर्क गर्नु होला भन्नु पर्यो नि त, यसो अनुहार देखाउनु पर्यो नि त।
हामी त साथी भनेर पो आएको आउँछ।
हामी बिजीमा पऱ्यौँ।
किन र हजुरहरू अन्त बोलायो भने जानुहुन्न र?
यो अब हार्नै नसकेसम्म त गइन्छ।
हजुर?
यो अब हार्नै नसकेको ठाउँमा चाहिँ गइन्छ।
ए त्यही भएर यत्रो टाढा साथीको नाताले आउनुभयो यहाँ त। आज 3 दिन भयो होइन?
कति 5 दिन
3 दिन भएन
5 दिन भयो,
भइसक्यो।
हो र?
5 दिन भयो आज।
म त 3 दिन जस्तो लाग्यो,
बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार आज नि
आज 5 दिन भयो। ए अझै लाग्छ 3 दिन, 3-4 दिन, 3-4 दिन त अझै लाग्छ होला।
अझै 4 दिन।
तपाईँ जानु लाग्नु भएको? म त साग टिप्दैछु। अहिले चाहिँ खाना खाने टाइम भएको छ साथीहरू। अनि मैले चाहिँ सबैलाई खानासाना दिएर अनि लास्टमा म खाना लगाइरहेको छु। अनि मेरो खाना चाहिँ एकदमै सिम्पल छ होइन। अब अस्ति काठमाडौँ जाँदाखेरि मैले बाहिरको खानाहरू खाएँ नि त, बाहिरको त्यस्तो नर्मलै खाएँ पनि त्यो बाहिर पाकेको खाना भातहरू होइन खाएको भएर अलिक पेट फेरि पनि दुखे जस्तो फिल भयो कि मलाई। डक्टरले त मलाई 1 महिनाको औषधि थपिदिनु भएको थियो नि त। हजुरहरूले यदि मलाई रेगुलर हेरिराख्नु भएको छ भने मेरो हेल्थ कन्डिसनको बारेमा हजुरहरूलाई त थाहा छँदैछ होला होइन, मलाई चाहिँ यस्तो यस्तो भएको थियो भनेर। अनि 1 महिना त नर्मल मैले एकदम सादा नै खानुपर्ने थियो। अनि मैले तर बाहिर जाँदाखेरि त्यस्तो कडा चिजहरू नखाए पनि बाहिरको खाना खाएँ नि त, अनि अलिक पेट दुखे जस्तो फिल भयो। त्यही भएर म चाहिँ खाना घरमा चाहिँ यस्तो नर्मल खाइरहेको छु है। मेरो खाना चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ है। मैले चाहिँ यसमै के काउली बन्दा सागहरू मिसाएर क्यारोट अलिकति क्यारोट्सहरू मिसाएर, अनि आज त मैले मसरुम पनि राखेँ। मसरुमको ठाउँमा अब कहिले मासु पनि खानु मन लाग्यो भने मासु पनि सानसानो पिस गरेर दाल चामल सबैको ठाउँमा हालेर तेल नलाखिकन है, बरु थोरै घिउ राखेर फ्लेभरको लागि निल्न सजिलो हुन्छ भनेर अनि नुन राखेर अनि म त सिटी लाएर यसरी खोले खाइरहेको छु है। नर्मल यस्तो खाना खाँदै गर्दाखेरि अनि म चाहिँ बाहिर अस्ति गएर अनि बाहिरको खाना खाएँ नि त, त्यही भएर मलाई पेट दुख्न थालेको थियो। फेरि घर आएपछि चाहिँ यही नै हो, अब कन्टिन्यू यस्तरी नै खान्छु अब 1 महिनासम्म होइन। सो अहिले चाहिँ खाना खाने टाइम भइरहेको छ मेरो चाहिँ होइन। अनि एकदम आफ्टर लङ टाइम म फेरि पनि भ्लग बनाउँदैछु होइन। अनि अस्ति अस्ति चाहिँ मैले 2-3 दिनसम्म 3 दिनसम्म रेगुलर अपडेट गराइरहेको थिएँ हजुरहरूलाई होइन। त्यो भनेको त म अब काठमाडौँ जाँदाखेरि म त फ्री हुन्छु नि त, घुम्दै हिँड्दाखेरि त फ्री भइन्छ, भिडियो एडिटिङ गरिन्छ, राखिन्छ होइन। तर घर आइसकेपछि त त्यही त हो नि साथीहरू, फेरि पनि मेरो बिजी स्केड्युल सुरु भइहाल्छ होइन। अनि काम हुन्छ, अब यताउता भ्याउनै पर्यो होइन। सो हजुरहरूलाई थाहा छँदैछ, यदि मलाई हेरिराख्नुहुने भ्युवर्सहरू हुनुहुन्छ भने हजुरहरूलाई थाहा छँदैछ होइन। त्यही पनि म रेगुलर आउने कोसिस म सकेसम्म म गर्नेछु। तपाईँहरूलाई चाहिँ म 2 दिन, आजको दिन, भोलि या पर्सिको दिन पनि मैले जोडेर चाहिँ यो भ्लग बनाउँछु होला सायद, किनभने मेरो घरको फाइनल लुक कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। अनि आज भोलि सकिँदैन भने आज सामान ल्यायो होइन, भोलि सकिँदैन अरे पर्सि बिहानसम्म सकिन सक्छ, त्यो ट्रस्ट राखेर भन्नुभएको छ। सो भोलिको सुट पनि गर्नेछु म है। सो त्यही हो साथीहरू, भोलि नै भेट्नेछौँ है त।
हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ डे टू हो होइन, दोस्रो दिनको बिहान हो। म चाहिँ यहाँ चिया लिएर दाइहरूलाई दिन खोज्दैछु खाजा पानी। हेर्नु न, आज सधैँ बिस्कुट खाइरहनुहुन्थ्यो, आज चाहिँ बिस्कुट सकिएछ के, मैले तलबाट ल्याउन बिर्सेछु हिजो, त्यो भएर यस्तो गिलो रोटी बनाइदिएछु चिया। दाइहरू चाहिँ काम गर्दै हुनुहुन्छ बिहानै। ल दाइ चिया आयो। आज बिहान बिहानै भिडियो गर्दैछ है, डे टू हो नि त आज, दोस्रो दिन होइन त। आज बिस्कुट सकिएछ, म यस्तो रोटी बनाइदिएछु, दुईजना एक घन्टा खानु है।
दामी दामी।
ल यो सानो चाहिँ नुन हाले उतापट्टिको चिनी दाइले चाख्ने नि अलिकति, झन् आज राम्रो चिनी हालेको छैन, नुन हालेको रोटी हो कि।
दाइले त खाँदैन, दाइले रोटी नै खाँदैन। ए साँच्ची आज घर छाउन सुरु गरे भएर रोटी पकायो होला।
है होइन, आज बिस्कुट सकिएको कि, आज फेरि तलबाट
रोटी चाहिन्छ, रोटी चाहिन्छ हामीलाई।
ऊ त्यहाँ स्पेसल रोटी आएछ कोदोको। आयो है, आज घर छाएको दिन भन्दा नि दोस्रो दिन के हिजोदेखि सुरु भयो नि त। आज कतिको हजुर
अन्तिम दिन चाहिँ लडाउने नै हो रोटी। अन्तिम दिन त झन् भाले माथिबाट लडाउने हो।
कतिवटा लडाउने नि, दिनकै त लडाइरह। आया ल ल चाख्नु न रोटी। आज फेरि बिस्कुट सकिएछ के, तलबाट ल्याउनै बिर्सेछु हिजो। ल आज त दोस्रो दिन है, हिजो बेलुकादेखि नै गर्नुभएको थियो, तर अँध्यारो भएर चाहिँ काम हिजो अलिकति मात्रै गर्नुभयो। आज चाहिँ पछाडिको भाग बिहान बिहान सुरु गर्नुभएको छ, म पछाडि नै गरेर देखाउँछु है तपाईँहरूलाई। मुख पनि दुखाइन। ल यो चाहिँ अगाडिको पार्ट भइहाल्यो, म पछाडिपट्टिको पार्ट देखाउँछु ल तपाईँहरूलाई, अलिक माथि गएर देखाउनु पनि। ल यो चाहिँ पछाडिको पार्ट
ए हजुर,
बिहान बिहानै हाम्रो
ए म त लमजुङ
बिहान बिहानै
साउनीले रोटी खुवाउनु हो।
लमजुङ
साउनीले यसो यहाँ पछाडिको भाग देखाऊँ भनेको तलबाट देखाइछु कि, अलिक माथि जानु पर्यो।
लमजुङ हो लमजुङ भयो। 5-6 दिन
हेर्नुहोस् गाइस, हामी त धुरीमा बसेर चिया रोटी खाँदैछौँ।
स्पेसल रोटी।
के थियो भन्नु त?
ल यो चाहिँ पछाडिको पार्ट है, आज पछाडिबाट सुरु गर्नु हुँदैछ।
हामी धुरीमा बसेर खाँदैछौँ। यी
अब एक
उहाँ दाइले चाहिँ चिया मात्रै भयो हुने रहेछ, बिस्कुट खानुहुन्थेन, त्यही पनि आज रोटी चखाइदिएको कि।
दुई दिन नफेरे नि हुन्छ। म 7 गते अथवा 8 गते।
ल अहिले पछाडिको चाहिँ यस्तो छ दृश्य, अहिले भरेसम्म कतिको हुन्छ म तपाईँहरूलाई अपडेट देखाइहाल्छु है। साथीहरू आजको दिन चाहिँ एकदमै के यस्तो के भन्छ तुवालो लाए जस्तो है, अनि एकदम के धमिलो धमिलो भइरहेछ है डाँडा काँडा नै। अब हुन त अब आफ्नो आफ्नो मान्यता हो, मान्छेहरूले चाहिँ के भन्नुहुँदो रहेछ भने मान्छेहरू कोही बित्यो भने है, अनि मान्छेहरू मरेको बेलामा चाहिँ एकदम दिनै एकदम के नरमाइलो अनि अँध्यारो त्यस्तो हुन्छ, पानी पर्छ भनेर भन्छ है। यतातिर चाहिँ मैले नि यहाँ आएर सुनेको, तर प्रायः त्यस्तै भन्नुहुँदो रहेछ। अघि बिहानसम्म त थिएन, अहिले भर्खर त्यस्तो भइरहेको थियो। अनि गाउँमा त अब कोही बित्नुभयो भने कतै बिहा बर्तन केही भइहाल्यो भने अनि कामहरू गरिँदैन नि त, अनि त्यतिखेर काम रोक्नु पर्ने हुन्छ। त्यही भएर ठ्याक्क हाम्रो आज छाउने काम चाहिँ रोक्नु पर्यो होइन। त्यही त, अनि कस्तो हावाहुरी चल्यो कि, अनि त्यही भएर मलाई भिडियो गर्नु मन लाग्यो। मान्छेहरू बित्यो भने चाहिँ त्यस्तो हुन्छ अरे कि, हजुरहरूलाई अब कतिले मान्नुहुन्छ कतिले मान्नुहुन्न होइन, तर त्यस्तो पनि हुँदो रहेछ। मैले कति विचार गरिरहेको छु, कहिले कहिले त्यस्तो पनि हुन्छ कि। अब त्यो त अब कोइन्सिडेन्स परेर हो कि अब के हो त्यो त मलाई पनि थाहा भएन, तर हुने रहेछ है। माथिल्लो घरको आमा बित्नु भएको कारणले चाहिँ आज हाम्रो काम ठप्प भएर रोकियो। अनि बिचरा एकदम के त्यो प्रेसरले के अरे एकैचोटि अचानक ढल्नु भएछ कि उहाँ चाहिँ है। अब यो कुरा मैले भ्लगमा ल्याउनु हुने नहुने मलाई थाहा भएन, त्यही पनि अलिकति भनिदिइहालेको है। अहिलेसम्म घरै मात्रै, खालि घरै मात्रै बन्दैछ भन्छ, यति चाहिँ अब यो टिनले जस्ताले छाउने घर पनि अहिलेसम्म बनेर भ्याएन भन्नुहुन्छ होला। तर कस्तो हुन्छ भने आफ्नो आफ्नो गाउँको मान्यता, मैले यो कुरा कति भिडियोमा पनि भनिरहेको, अस्ति अस्तिको भिडियोहरूमा पनि मैले भनिरहेको हुन्थेँ होइन। हाम्रो घरदेखि चाहिँ नानीको बिहा भएको कारणले गर्दाखेरि बिहा भएको सालमा चाहिँ घरहरू यस्तो केही पनि बनाउनु नहुने कारणले चाहिँ त्यो सालभरि हामीले बनाउनु मिल्दैन नि त, त्यही भएर हामीले चाहिँ बनाएनौँ।
अनि हाम्रो सोनाम लोसार अस्ति भर्खरै माघ महिनामा परेको हुँदा माघ महिनादेखि चाहिँ साल फेरिन्छ नि त, तामाङ जातिको साल फेरिन्छ नि त। त्यसपछि फागुनदेखि चाहिँ हामीले घरको कामहरू चाहिँ अब सुरु गर्न लागिरहेका छौँ। त्यो भएर होइन, एक साल पुर्न पर्ने थियो, अनि माघ महिनादेखि हाम्रो साल फेरिएको कारणले चाहिँ हामीले अब फागुनदेखि फेरि पनि स्टार्ट गर्न लागिरहेका छौँ। त्यही भएर घरको कामहरू ढिलो भइरहेको हो है, खालि घरै बनेको छैन। यति छाउने घर पनि कति टाइम लाग्यो भन्नुहुन्छ होला साथीहरू। I'm on the way होइन, म चाहिँ बाटोमा छु क्या अहिले। म चाहिँ केक डेलिभरीको लागि निस्केको खासमा। अनि मैले अघि दिउँसो तपाईँहरूलाई देखाएको थिएँ नि, यस्तो आकाशमा यस्तो कालो निलो अँध्यारो भएको भन्ने कुरा। हेर्नुहोस् न, अहिले झन् यस्तो अँध्यारो भएको छ कि होइन। अनि आजको डेटसम्म होइन, यो भनौँ न अहिलेसम्म पानी पर्न नसकेको ठाउँमा अहिले पानी परिरहेको छ कि। हेर्नु न, भुइँमा पनि हेर्नु न, देखाउँछु। यो पानीको छिट्टा हो कि सबै कालो कालो है। हेर्नु न, मेरो स्कुटीमा पनि परिरहेको छ नि त पानीको थोपाहरू। अनि पानी परिरहेको छ कि अहिले, हेर्नुहोस् न, डाँडा यस्तो अँध्यारो कालो अँध्यारो भइरहेछ है। पानी उताबाट ठुलो पानी पर्ला जस्तो छ है। अनि what is this के, what is this, म यो कुरा बुझ्न सकिरहेको छैन कि। अब यसलाई it's just a coincidence भनौँ कि के भनौँ होइन। मैले हजुरहरूलाई भनि पनि सकेको नि त अघि नै होइन, कोही मान्छे बित्नुहुन्छ भने चाहिँ एकदमै अन्धकार कालो निलो हुन्छ, यस्तो हुन्छ के समय भनेर मैले सुनेको है। तर जहिले पनि म यसो विचार गर्छु नि, अनि यो हुन्छ के यस्तो, मैले जब पनि म विचार गर्छु भनिरहेको हुन्छु, अनि त्यस्तै भइरहेको हुन्छ कि। म चाहिँ बाटोमा छु अहिले है, सामानहरू लिएर आइरहेको छु अनि केक डेलिभरी गरेर आएको खासमा। तर म यही कुरा चाहिँ अचम्म लाग्छ कि मलाई यो। अब कतिजनाले त अब बिलिभ पनि गर्नुहुन्छ होला, मलाई चाहिँ बिलिभ लाग्ने भन्दा पनि यो चाहिँ कसरी कोइन्सिडेन्स, एक्ज्याक्टली यो कोइन्सिडेन्स कसरी हुनसक्छ कि, कसरी हुनसक्छ यो? यो चाहिँ कोही पनि मान्छे बित्नुहुन्छ भने उहाँको चाहिँ एकदम मन रोको हो अरे कि यो चाहिँ भनेर त्यस्तो भनिन्छ होइन। एकदमै अँध्यारो भइरहेको छ है, पानी पऱ्यो क्या बाटोमा, यसरी हिँड्दा हिँड्दा पानी छिटा पऱ्यो क्या। अनि म अचम्म लाएर मलाई चाहिँ यो सिन तपाईँहरूलाई देखाउनु मन लाग्यो है। एकदम यो चाहिँ यो सिचुएसनमा देखाउनु मन लागेर चाहिँ मैले भिडियो गरेको है साथीहरू। तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, प्लिज मलाई यो विषयमा चाहिँ कमेन्ट गर्नु होला है। हजुरहरू बिलिभ गर्नु हुँदैन होला होइन। म चाहिँ फेरि अलिकति अगाडि आएर देखाउँदैछु है। हेर्नु न, डाँडा केही पनि देखेको छैन है। अनि यस्तो हेभी पानी परिसकेको छ क्या, हेर्नुहोस् न बाटो, ल हेर्नुहोस् बाटो पुरै भिजिरहेको छ क्या, यस्तो हेभी पानी परिसकेको छ। अहिलेसम्म पानी पर्न नसकेको ठाउँमा अहिले यस्तो होइन, एकैचोटि आजै पर्नु पर्ने थियो त भन्ने कुरा के मेरो चाहिँ है। हेर्नु न यस्तो भइरहेछ।
अहिले रातिको 10:30 भइसकेको छ होइन। अनि माथिको आमा बित्नु भएर मेरो बुढोहरू चाहिँ मलामी जानुभएको थियो, भर्खर बल्ल आइपुग्नु भएको छ है। सडनली भएको कुरा हो नि त यो त होइन। त्यही भएर आजको यो भिडियोको विषय नै अलगै भइदियो साथीहरू होइन। कतिजनाले त मलाई गाली पनि गर्नुहुन्छ होला होइन, कमेन्टमा पनि गर्नुहुन्छ होला या मनमा नै गर्नुहुन्छ होला, अर्काको घरको इस्यु लिएर विषय लिएर किन भिडियो बनाएको होला भन्नुहुन्छ होला। त्यो कुरा मैले भन्न पाउनु पर्ने मेरो राइट छ नि त होइन। त्यही भएर मैले चाहिँ त्यो कुरा चाहिँ एकदमै भन्न मन लागेर मैले भिडियो गरेको मात्रै हो। मैले त अरू केही प्राइभेसी त उहाँहरूको केही पनि देखाएको छैन नि त, मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि आज खासमा मैले चाहिँ मेरो घरको रुफिङको भिडियो मैले फुल बनाउँछु भनेर सोचिरहेको थिएँ, तर त्यो चाहिँ सम्भव भएन। सडनली अर्कै इन्सिडेन्ट भयो होइन। एकदम पोजिटिभ लिइदिनु होला प्लिज होइन। आजको भिडियो चाहिँ म सायद धेरै लङ गर्दिनँ होला, यतिमै एन्ड गर्नुपर्छ जस्तो लाग्यो मलाई होइन। So to be continued, full finishing म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउने नै छु साथीहरू है। आजको लागि चाहिँ भिडियो म यतिमै एन्ड गर्न चाहन्छु। एकदम लङ हुन्छ नि त होइन, त्यही भएर म सबै भिडियो यसमै अट्याच गर्दिनँ। सो त्यही नै हो। अहिलेसम्म हेरिदिनु भएकोमा, मेरो कुराहरू सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। Thank you so much for watching till the end. Stay tune साथीहरू है मेरो नेक्स्ट भ्लगको लागि। So bye bye, good night.